सी जिनपिङ र मोदी हेर्नुहोस् त कुरा गरिरहेको छन्, हाम्रो प्रधानमन्त्री ओली एक साइडबाट कुनामा लाएर हिँडिरहेको छन्।
प्रधानमन्त्री त्यो त उहाँको बाटो छुट्टै परेको थियो होला नि। प्रधानमन्त्री र सी जिनपिङ बोलेको भिडियोहरू आछन्। प्रधानमन्त्रीले रसियाको राष्ट्रपति पुटिनसँग बोलेको, उहाँलाई चाहिँ नेपाल भ्रमणको निमन्त्रणा दिएको खबरहरू आएका छन्। सबै एआईद्वारा बनाएका हुन्, त्यसो भए सबै फेक हुन्। उहाँले केही गर्नु भएन, उहाँ चाहिँ त्यही अब डिनर खान, लन्च खानको लागि मात्र चाइना जानुभएको हो त।
मोदीसँग भेट भएकै हो त प्रधानमन्त्री ओलीको?
अनि होइन त, मोदीलाई भेट्न अब भारत जाँदै हुनुहुन्छ। यत्रो महिनापछि उहाँलाई आयो। आजसम्म नेपालमा, नेपालको इतिहासमा जो जो प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री हुने बित्तिकै एउटा सलामी ठोक्न भनौँ या चाहिँ दण्डवत गर्नलाई भनौँ होइन, निहुरिनको लागि भारत गएको इतिहास छ प्रधानमन्त्री हुने बित्तिकै पहिलोचोटि।
अनि यत्रो बोर्डरको विवाद आइरहेको थियो, भारत र चीन मिलेर नेपालको भूभाग लिपुलेकमा व्यापार गरे भन्ने कुरो आएको थियो, अनि प्रधानमन्त्री ओलीलाई यति बेला चीन जानै पर्थ्यो भनेर पनि भन्ने कतिले।
किन नजाने? चीन गएर त समाधान गर्ने हो नि, कहाँ जाने त? देशमा सुतेर बस्ने बालबाटारमा।
चाइनाले त भनिसक्यो नि यो हाम्रो विषय होइन, भारत र नेपाल आफै मिलाउनुहोस्, तपाईँ दुईवटा कुरा हो भनेर भनिसक्यो नि चाइनाले त।
ठिक छ त, अब भारतले पनि घुँडा टेक्छ, भारतले पनि ल हामीले गल्ती गऱ्यौँ, पुरानो नक्सामा चाहिँ नेपालकै भूमि रहेछ, हामीले दियौँ भन्छ, घुँडा टेक्छ एक दिन। जा अब त्यो कुन छ र?